दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ नेपाल खबर टिभीमा। फेरि पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, देश कसले हाँक्ने, सुशीला कार्की, बालेन्द्र शाह या दर्शक महानुभावहरू कुलमान घिसिङले? यति बेला निकै कन्ट्रोभर्सी बनिराखेको छ। दर्शक महानुभावहरू, यति बेला किन देशले जेन्जी पुस्ताले अहिले देशलाई प्रधानमन्त्री दिन सकेका छैनन्? दर्शक महानुभावहरू, उता भने नेताहरू सलबलाउन लागिसकेका छन्। हो दर्शक महानुभावहरू, यति बेला नेताहरू सलबलाउन लागिसकेपछि निकै ठुलो हङ्गामा हुने पक्का पक्की देखिएको छ। उता नेकपा एमाले, काङ्ग्रेस र दर्शक महानुभावहरू माओवादी नेता अब विद्यार्थी नेता हौँ, हामी पनि जेन्जी हौँ भन्दै सडकमा आउन थालेका छन्। भर्खरै मात्र प्राप्त जानकारी अनुसार दर्शक महानुभावहरू, काठमाडौँमा नेकपा एमालेका भातृ सङ्गठन तथा नेकपा एमालेका विद्यार्थी नेताहरूलाई जेन्जी पुस्ताले लखेटेको भिडियो यति बेला भाइरल भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। उता दर्शक महानुभावहरू, सुशीला कार्की पनि बदनाम भएकै छन्। सुशीला कार्की नेपाली काङ्ग्रेसको सक्रिय नेता दुर्गा प्रसाद सुवेदीको श्रीमती हो र अर्को कुरा कार्की सर्वोच्च अदालतमा झन्डै 14 वर्ष न्यायाधीश र करिब 1 वर्ष 3 महिना प्रधान न्यायाधीश हुँदा किन भ्रष्टाचारी संरक्षण गरेर हुर्काउनु भयो भन्ने पनि प्रश्न उठेको छ। दर्शक महानुभावहरू, आखिर के साँच्चीकै भ्रष्टाचार विरुद्ध कडा कदम चाल्छु भनेका जेन्जी पुस्ताले अब फेरि नेपालमा राम्रो लिडर पाउन सक्दैन होला त? यसबारे तपाईँहरूले कसरी दर्शक महानुभावहरू भन्न चाहनुहुन्छ? कतिपयले दर्शक महानुभावहरू यता दुर्गा प्रसाईले दर्शक महानुभावहरू राजालाई ल्याउन पनि सुझाव दिएको कुरा खुलासा भएको छ। यता दर्शक महानुभावहरू दुर्गा प्रसाईले राजालाई कसरी ल्याउन सुझाव दिए भन्ने दर्शक महानुभावहरू सेना प्रमुखलाई आफूले सुझाव दिएको र या सेनाले हातमा देश ल्याउनु पर्छ भनेर आफूले भनेर आएको जेन्जी पुस्ताले यकिङ कुनै पनि विवरण तथा प्रधानमन्त्रीको लागि एउटा यो हो भनेर तोकेर नदिएको भन्दै दर्शक महानुभावहरू कन्ट्रोभर्सी चलेको छ। उता हर्क साम्पाङले पनि त्यस्तै लफडा गरिराखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, यसबारे पनि सल्लाह प्रतिक्रिया दिनुहोला। आउनुहोस् बाँकी समाचारबाट लिगौँ। सेनापतिको सामान्य के गर्दैछन् त सेनापतिले भन्ने प्रश्न पनि दर्शक महानुभावहरू यति बेला उठिराखेको छ। देश यति बेला सेनाको कब्जामा छ। फेरि काठमाडौँमा दर्शक महानुभावहरू दोहोरो आन्दोलन होला जस्तो छ। नेपाली काङ्ग्रेस, एमाले लगायतका दलहरूले आफ्ना विद्यार्थीहरूलाई बाहिर निकालिसकेका छन्। दर्शक महानुभावहरू, यस्ता राजतन्त्र आउने बारे पनि निकै ठुलो खबरहरू आइराखेको छ। यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, जेन्जीहरूले नेकपा एमालेका नेताहरूलाई कुटेपछि यति बेला महेश बस्नेतले खरायो र चितुवाको कथा सुनाएको खबर बाहिरिएको छ। यसबारे पनि तपाईँहरूमा आज विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता भने दर्शक महानुभावहरू प्रचण्डको बचाउ गर्दै हरिबोल गजुरेलले जेन्जी पुस्ताले इतिहास रचेको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। 3 उपप्रधान सहित दर्शक महानुभावहरू को को छन् त? दर्शक महानुभावहरू 8 सदस्यीय मन्त्री परिषद गठन गर्ने हो भने मन्त्री परिषदबाट दर्शक महानुभावहरू यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। तर दर्शक महानुभावहरू यता कुलमान घिसिङ, दर्शक महानुभावहरू कुलमान घिसिङलाई अब प्रधानमन्त्री बनाउनु पर्छ भनिएको छ। संविधानको रक्षा हुने गरी नयाँ सरकार गठन गर्न राष्ट्रपतिले आग्रह गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। जेनजी भन्दै सुन्धारामा जम्मा भएर कुटपिट गर्नेहरू नेकपा एमालेका कार्यकर्ताहरू रहेको खुलेको छ। बाहरू घर छोडेर भाग्दा पनि छोराहरूले उपद्रव नसकाएको भन्दै आलोचना भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। त्रिचन्द्रमा भेला भएका केही विद्यार्थी प्रदर्शनकारीहरूलाई रत्न पार्कमा स्वतन्त्र युवा समूहले लखेटेका हुन्। महावीर पुनले भने दर्शक महानुभावहरू कुलमान घिसिङलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन सुझाव दिइराखेका छन्। एकातिर दर्शक महानुभावहरू उता सुशीला कार्की बालेन्द्र शाह बालेनले समर्थन गरेका छन् भने अर्कोतिर दर्शक महानुभावहरू जेन्जी समूहमा फुट आएको छ। सरकारको नेतृत्व कुलमान घिसिङलाई र अगाडि सार्ने पनि बताइएको छ। जारी राजनीतिक सङ्कटको समाधानका लागि जेन्जी नेपालको अर्को समूहले अन्तरिम मन्त्री परिषदको नेतृत्वमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक प्रमुख कुलमान घिसिङलाई प्रस्ताव गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू यता भने युवा नेताहरूले 5 युवा नेताहरूले विज्ञप्ति निकाल्दै सांसद विघटन, राष्ट्रपतिको राजीनामा, स्वतन्त्रता व्यक्तिहरू नमानिने भनिएको छ। यसबारे पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। नेकपा माओवादी राष्ट्रिय नेकपा माओवादी, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टी, नेपाली काङ्ग्रेस लगायतका नेताहरूले दर्शक महानुभावहरू सडकमा उत्रिएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता संयुक्त विद्यार्थी सङ्घका प्रदर्शनकारीहरूलाई रत्न पार्कमा विद्यार्थीहरूले कुटेको भिडियो भाइरल भएको छ। यसबारे पनि तपाईँहरूले दर्शक महानुभावहरू देखिसक्नु भएको छ। जेनजी आन्दोलनमा मृत्यु हुनेको सङ्ख्या 34 पुगेको छ भने 1300 भन्दा बढी घाइते भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले विज्ञप्ति निकालेर संवैधानिक बाटोको निकासा निकाल्ने उनले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू राष्ट्रपति रामचन्द्र पौडेलले फेरि अर्को अडन राखेको बुझिएको छ। बाहिरको नभएर सांसद भित्रबाट नै प्रधानमन्त्री बनाउनु पर्ने उनले घोषणा गरेको खुलासा भएको छ। मुख्य राजनीतिक दल र सरकारवाला पक्षहरूले समाधान खोजिरहेको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार दिउँसो एक विज्ञप्ति जारी गरेका छन्। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते शीतल निवासमा आगलागी हुँदा कार्यालयबाट बाहिरिएपछि पौडेलले सार्वजनिक रूपमा आफ्ना धारणा राखेका थिएनन्। त्यसयता पहिलो पटक उनले विज्ञप्ति जारी गर्दै मुलुकको वर्तमान परिस्थितिबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन् र उनले राष्ट्रपति पौडेलले संवैधानिक बाटोमै निकासा खोज्छु, अर्थात् दर्शक महानुभावहरू सांसदहरू पार्टीकै सांसदहरूबाट प्रधानमन्त्री बनाउने उनले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यो घोषणा तपाईँहरूलाई कस्तो लागेको छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू झोलेहरू त्रिचन्द्र कलेजमा भेला भएका केही विद्यार्थी प्रदर्शनकारीहरूलाई रत्न पार्कमा स्वतन्त्र युवा समूहले लखेटेका हुन्। त्रिचन्द्र क्याम्पसमा भेला भएका केही विद्यार्थी प्रदर्शनकारीहरूलाई स्वतन्त्र युवा समूहले रत्न पार्कमा लखेटेका हुन्। दलका झोले उनीहरूलाई स्वतन्त्र युवा समूहले लखेटेका छन् भने त्रिचन्द्र क्याम्पस अगाडि नारा जुलुस गरिरहेका प्रदर्शनकारी र युवाहरूबीच लखेटा लखेट भएको हो। त्यहाँ नरेश रोकियासहित पार्टीका नेताहरूको टोली थियो। यसैबीच नेपाल विद्यार्थी सङ्घका अध्यक्ष दुजुङ शेर्पा, राष्ट्रियका महासचिव दीपक धामी र अखिल क्रान्तिकारीका अध्यक्ष विजय सापकोटाले त्रिचन्द्रका प्रदर्शनकारी संयुक्त विद्यार्थी सङ्घको नभई स्वतःस्फूर्त भएको बताएका छन्। उनीहरूले आफूहरूले प्रदर्शन गर्ने भए झन्डा बोकेर आउने बताएका छन्। तर दर्शक महानुभावहरू, यति बेला घुसपेट राम्रैसँग छिरेको भनेर चर्को आलोचना पनि भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? निकासा जेनजी पुस्ताले अझै दिन सकेको छैन। दर्शक महानुभावहरू, 12 पूर्व विद्यार्थी नेताहरूले पनि संयुक्त अपिल जारी गर्दै संसदबाटै राजनीतिक निकास खोजौँ भनेर बताएका छन्। जेनजीहरूले शान्तिपूर्ण आन्दोलनमा थियौँ, झोलीहरू घुसेर आगो लगाएको भनेर दर्शक महानुभावहरू बताएका छन्। यति बेला नेकपा एमाले माथि गम्भीर आरोप लागेको छ। दर्शक महानुभावहरू, पार्टीमाथि पनि गम्भीर आरोप लागेको छ। दर्शक महानुभावहरू, जेनजीहरूको आन्दोलनपछि अबको निकासबारे छलफल हुन थालेको छ। केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि सरकार विहीनताको अवस्था सिर्जना रहेको छ। अन्तरिम सरकार गठनका लागि जेनजी प्रतिनिधिहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि सारेको छ। जेनजी प्रतिनिधि अनिल बानियाले जेनजीले शान्तिपूर्ण आन्दोलनको आह्वान।